नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओली र उपाध्यक्ष भीम रावल बीच चर्को चर्की भएको छ। 10 बुँदे सहमति कार्यान्वयनका सन्दर्भमा दुई नेताहरूबीच सवाल जवाफ चलेको हो। बैठकमा उपाध्यक्ष रावलले 10 बुँदे सहमति कार्यान्वयन नभएका कारण आफूले कार्यदलको संयोजकबाट राजीनामा दिएको बताएपछि ओलीले जिम्मेवारी पूरा गर्न नसकेर छाडेको टिप्पणी गरेका थिए। संयोजकले राजीनामा दिइसकेपछि 10 बुँदे र कार्यदलको पनि काम नभएको ओलीको भनाइ थियो। अध्यक्ष रावलले ओलीको भनाइको प्रतिकार गरेका थिए। आफूले काम गर्न नसकेर भन्दा पनि अध्यक्षले सहमति कार्यान्वयन गर्न नमानेपछि राजीनामा दिएको जवाब फर्काएका थिए। त्यसपछि अध्यक्ष ओलीले राजीनामा पहिले सञ्चार माध्यममा वितरण गरेर मात्रै आफूलाई जानकारी दिएको भन्दै त्यसको पार्टी पद विपरीत शैली पाच्य नभएको चेतावनी रावललाई दिएका थिए। दुई नेताहरूबीच चर्काचर्की बढ्दै गएपछि उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले कुरा अन्त्य गरौँ, स्थायी समितिको विषय यस्तै छलफल गर्ने भनेपछि सामान्य भएको थियो। यसैगरी अध्यक्ष ओलीले उपसचिव धनश्याम भूषालले बैठकमा पत्रको शीर्षक पठाएको भन्दै आपत्ति जनाएका छन्। बैठकमा राखे विषय पहिलेकै भिडियाबाज गरेर उनले पार्टी पद्धति उल्लङ्घन गरेको ओलीको भनाइ थियो। भूषालले 10 बुँदे सहमति कार्यान्वयनका विषयमा 3 बुँदे सुझावको पत्र बैठकमा पठाएका थिए। कोरोना संक्रमणका कारण उनी बैठकमा उपस्थित थिएनन्, तर त्यही सुझाव 2 दिनौँ सार्वजनिक भइसकेकाले बैठकमा छलफल गर्नुको औचित्य नभएको ओलीको भनाइ थियो। एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 2000 प्रतिनिधि सभा हुने भएका छन्। शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले 1536% सहभागी गराउने स्थायी समिति प्रस्ताव परिमार्जन गर्दै महाधिवेशनको 1999 जना सहभागी गराउने निर्णय गरेको हो। पार्टी सचिव तथा प्रवक्ता प्रदीप गवालीले केन्द्रीय सदस्यले प्रतिनिधि सभाको संख्या बढाउन सुझाव दिए अनुसार संख्या बढाउने निर्णय भएको बताएका छन्। आगामी 10 देखि 12 मङ्सिरमा चितवनमा सम्पन्न हुने महाधिवेशनका लागि 27 कार्तिकमा देशभर एक दिनमै प्रतिनिधि छनौट गर्ने निर्णय एमाले गरेको छ। महाधिवेशनको उद्घाटन सकिए लगत्तै एमालेमा नयाँ नेतृत्वको लागि मतदान सुरु हुनेछ। यसैगरी यसपटक एमाले केन्द्रीय कमिटिको नयाँ नेतृत्व चयनका लागि हुने मतदानमा विद्युतीय मतदान मेसिनको प्रयोग गर्ने निर्णय गरेको छ। नेपाली वैज्ञानिक राम लक्ष्मणले तयार पारेको मतदान मेसिनको एमाले केन्द्रीय कमिटी बैठक स्थलमै शुक्रबार मतदान गर्ने तरिकाको परीक्षण गराइएको छ। दर्शकबिन, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा निकट स्रोतले उनी विदेशबाट फर्केपछि प्रधान न्यायाधीशहरूलाई निकास दिन लगाउने प्रयास हुने बताएका छन्। त्यसरी उहाँले विदेश जानु अघि यस विषयमा धेरै नबोल्न भन्नुभएको छ। स्रोतले भने सायद फर्केपछि ठोस छलफल हुनेछ। एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले प्रधानमन्त्री फर्केपछि मात्र दलहरूबीचको यस्तो विषयमा छलफल हुने बताएका छन्। पार्टीभित्र अलग अलग निर्णय गर्नुको खास अर्थ हुँदैन, त्यसैले पार्टीमा यस विषयमा कुनै छलफल भएको छैन उनले भनेका छन्। प्रधानमन्त्री काङ्ग्रेसको सभापति समेत हुनुभएको उहाँ फर्केपछि मात्रै बसाइ हुने भएको छ। यसैगरी माओवादी केन्द्रका मुख्य सचेतक देव गुरुङले न्यायालयभित्रको विवाद न्यायालयबाटै संवैधानिक रूपमा निरूपण हुनुपर्ने बताएका छन्। त्यहाँ समाधान हुन नसकेर सम्झना आयो भने मात्र दलहरूले आफ्नो धारणासहित निर्णय गर्ने उनको भनाइ छ। प्रधानमन्त्री देशबाट फर्किनु भयो भने पनि दलहरूबीच अनौपचारिक रूपमा छलफल हुन सक्ला उनले बताएका छन्। न्यायालयलाई औपचारिक रूपमा त्यसो गरे भनेर त भन्न सकिँदैन। देउवा निकट काङ्ग्रेस युवा नेता रामहरि खतिवडाले अदालत जस्तो संवेदनशील क्षेत्रमा भएको विवादलाई लामो समयसम्म राख्न नहुने काङ्ग्रेस सचेत रहेको र सभापति स्वदेश फर्केपछि ठोस धारणा आउने बताएका छन्। काङ्ग्रेसभित्र दबाव समूहका रूपमा परिचित 12 नेताले न्यायको नेतृत्वसँग सम्बन्धित विवादबारे मुख खोल्न पार्टीलाई दबाव दिएका छन्। उनीहरूले शुक्रबार प्रेस विज्ञप्ति प्रकाशित गरी पछिल्लो समय न्यायालय र न्याय प्रणालीभित्रबाट उठेको विरोधलाई सामान्य रूपमा लिन नमिल्ने बताएका छन्। न्यायपालिकाको नेतृत्वको शुद्धता, न्यायिक आचरण बिना न्यायपालिका स्वतन्त्रताको सम्भव नहुने र न्यायपालिकाको स्वतन्त्रता बिना काङ्ग्रेसले विश्वास गरेको उदार लोकतन्त्र संरक्षण नहुने विज्ञप्ति उल्लेख छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सिफारिसमा असोज 22 मा प्रधानमन्त्री शेरबहादुर देउवाले जबराका जेठान बोकेका गजेन्द्र हमालले मन्त्री नियुक्त गरेपछि न्यायको नेतृत्वमाथि गम्भीर प्रश्न उठेको छ। यस प्रकारले प्रधान न्यायाधीशको जबराको साथ पार्टीको समेत नेतृत्व गरेका प्रधानमन्त्री देउवा पनि उत्तिकै दबावमा छन्, तर देउवा र नेपाली काङ्ग्रेस अहिलेसम्म मौन छन्। त्यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेल र केन्द्रीय सदस्य शेखर कोइरालाले भने प्रधान न्यायाधीशहरूले राजीनामा दिनुपर्ने र त्यसका लागि प्रधानमन्त्री तथा पार्टी सभापति देउवाले पहल गर्नुपर्ने धारणा सार्वजनिक गरेका छन्। देउवा भने यस विषयमा मुख नखोली कुनै शुक्रबार एक साता लामो विदेशी भ्रमण निक्लेका छन्। कार्यवाहन सभापतिको जिम्मेवारी पाएका विमलेन्द्र निधि पनि यस विषयमा बोल्न चाहँदैनन्। अहिले म केही पनि बोल्दिनँ यस विषयमा, निधनले कान्तिपुरसँग भने। काङ्ग्रेसले सोमबार पार्टीका तर्फबाट न्यायाधीशहरूलाई विवादमा तान्न आग्रह सहितको विज्ञप्ति निकाल्ने प्रयास गरेको थियो, तर सत्ता साझेदार दलको साझा धारणा सार्वजनिक गर्दै भन्दै सही दिन साँझ बालुवाटारमा गठबन्धनको बैठक बसे। उक्त बैठकले पनि औपचारिक धारणा बाहिर ल्याउन सकेन। त्यसैगरी प्रधान न्यायाधीशहरूले मन्त्री परिषद भागबण्डा खोजेको आरोपलाई खण्डन गर्दै गठबन्धन दलबाटै विज्ञप्ति निकाल्न झन ठूलो घाटा हुने निष्कर्षसहित विज्ञप्ति रोकिएको थियो। शुक्रबार विज्ञप्ति प्रकाशित गर्ने मध्ये एक काङ्ग्रेस युवा नेता चन्द्र भण्डारीले आफूहरूको प्रमुख सरोकार यस प्रकरणमा पार्टी मौन बस्नु हुँदैन भन्ने रहेको बताएका छन्। पार्टीले के धारणा आउँछ भन्ने फरक बाटो हो, तर निकास दिनुपर्ने भन्ने हाम्रो माग हो। उनले भने, विगतमा हामीले दलभित्रको विशेष मुद्दा र राष्ट्रिय संसदका विषयमा यसैगरी आफ्नो धारणा राख्ने गरेका थियौँ। दर्शकबिन, यसैगरी नेपाली काङ्ग्रेसका 12 जना नेताले न्यायालयमा देखिएका समस्याको समाधानका लागि पार्टीले अग्रसर लिनुपर्ने बताएका छन्। गगन थापा सहितका 12 नेताले शुक्रबार विज्ञप्ति जारी गरे। पछिल्लो समय न्यायालयको नेतृत्वको विषयमा न्यायालय र न्यायालय प्रणालीमा भित्र मात्रै उठेको विरोधलाई सामान्यत रूप लिन नमिल्ने उल्लेख गरेका छन्। उनीहरूले अदालतको विषय अदालतले सुल्झाउनु पर्ने, थप टिप्पणी गर्न नहुने भनेर सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको अभिव्यक्तिमा पनि आपत्ति जनाएका छन्। न्यायालयभित्रको नेतृत्वको शुद्ध न्यायिक आचरण बिना न्यायपालिकाको स्वतन्त्रताको सम्भव नहुने र न्यायपालिकाको स्वतन्त्रता बिना काङ्ग्रेसले विश्वास गरेको उदार लोकतन्त्रको संरक्षण सम्भव नरहेको उनले उल्लेख गरेका छन्। त्यसैले अहिलेको अवस्थामा काङ्ग्रेस स्पष्ट स्पष्टीकरणका साथ न्यायालय शुद्धिकरणको लागि भइरहेको लडाईँको पक्षमा उभिनुपर्ने मत उनीहरूले राखेका छन्। बीपी कोइरालाले अदालतले लोकतन्त्र र राष्ट्रिय सहज प्रहरी भएकाले लोकतन्त्रको जग्गा बसाल्न र त्यसको शुद्धिकरण गर्ने न्यायपालिकाको निष्पक्षतालाई अक्षुण्ण राख्नुपर्ने भनेको स्मरण गर्दै विज्ञप्ति भनिएको छ। लोकतन्त्र र न्यायको आधारभूत मर्ममाथि हुने सबै किसिमको प्रहरलाई रोक्न र अदालतप्रतिको जनविश्वासलाई डगमगाउन नदिनु काङ्ग्रेसको प्रमुख दायित्व हो। न्यायपालिकाको निष्पक्ष र स्वतन्त्रताका लागि आज देखिएको समस्याको हल गरेर मात्र नपुग्ने भएकोले 12 भाइले न्यायपालिकाको निष्पक्षका लागि संविधान, कानुन, नियम, अभ्यास शैली र प्रक्रियामा गम्भीर विमर्श गर्दै उपयुक्त निर्णयको खाँचो ओल्याएका छन्। काङ्ग्रेसले अहिले न्यायपालिकाको सन्दर्भमा उठेका प्रश्नलाई नजरअन्दाज नगरी समस्याको हल खोज्न जिम्मेवारीपूर्वक अविलम्ब अग्रसर दिनुपर्ने उनीहरूको माग छ। विगतमा न्यायपालिकासँग सम्बन्धित कानुनी।